सूचीकरण विधिमा चाहिँ अब के कसरी चाहिँ हामीले सूचीकरण विधि चाहिँ लेख्छौँ भन्ने कुरा हेरौँ है। यसमा के हुन्छ, दुईटा कुराहरू ख्याल गर्नु पर्यो, दुई तीनवटा कुराहरू। पहिलो कुरा के छ भन्दाखेरि चारवटै कुरा भनौँ। पहिलो कुरा चाहिँ के छ भन्दाखेरि तपाईँले समूहलाई जनाउनको लागि, समूहलाई जनाउन के प्रयोग गर्नुहुन्छ त? समूहलाई जनाउनको लागि सूचीकरण विधिमा चाहिँ यसलाई अलिक तल लगाउँ, के प्रयोग गरिन्छ? क्यापिटल लेटर्स, अथवा यसलाई हामीले के पनि बुझौँ भन्दा अङ्ग्रेजीका ठुला अक्षरहरू भन्ने बुझौँ। एदेखि BCDEFGHIJKLMNOPQRSTWXYZ सम्मै राख्न सकिन्छ। यसलाई क्यापिटल अगाडि हुनै पर्यो, A1 A2 A3 भनेर पनि लेख्न सकिन्छ है, यसरी पनि लेख्न सकिन्छ। यो भयो समूहलाई जनाउने तरिका। अब समूहका सदस्यलाई जनाउने तरिका। समूहका सदस्यलाई चाहिँ हामीले के लेख्छौँ त? अङ्ग्रेजीका स्मल लेटर्स प्रयोग गरेर जनाउँछौँ, जस्तै A B C D E F G H I J K L M N O P Q R S T W X Y Z, यति प्रयोग गरेर हामीले के गर्छौँ त? समूहका सदस्यलाई जनाउँछौँ। जस्तै अघि मैले यहाँनिर यो देखाएँ समूहका सदस्यहरू हुन् भनेर, हो यिनीहरूलाई तपाईँहरूले जनाउनको लागि चाहिँ साना अक्षरहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यस पछाडिको कुरा भनेको अल्पविराम। कुनै पनि दुईवटा है, कुनै पनि दुईवटा समूहका सदस्यलाई छुट्याउनको लागि हामीले अल्पविरामको प्रयोग गरिन्छ है। दुईटा, यो पनि एउटा सदस्य हुन्छ, यो पनि एउटा सदस्य हुन्छ भने दुईवटा सदस्यको बिचमा एउटा अल्पविराम राखेकै हुनुपर्छ। त्यस पछाडिको अर्को कुरा भनेको चाहिँ कोष्टक। हामीले मझौला कोष्टक प्रयोग गरेर के गर्छौँ त? यो समूहलाई बन्द गर्ने काम गर्छौँ। भनेको मझौला कोष्टक खुला भएदेखि मझौला कोष्टक बन्द भएसम्म यति भित्रका सबै चिजहरू के हुन्छन् त? यो समूहका सदस्यको रूपमा हामीले लिइन्छ है। र सबैभन्दा मुख्य कुरा चाहिँ के छ, समूहका सदस्यहरू कहिल्यै पनि दोहोऱ्याउनु हुँदैन, नदोहोऱ्याइकन लेख्नुपर्छ, यो कुरा ख्याल गर्नु पर्यो है। कहिल्यै पनि हामीले सूचीकरण विधिमा चाहिँ समूहका कुनै पनि सदस्यलाई एकचोटि भन्दा दुईचोटि लेखिँदैन अथवा नदोहोऱ्याइकन लेख्नुपर्ने हुन्छ है। जस्तै तपाईँलाई उदाहरणका लागि अब हेर्नुहोस् है, यहीँनिर के भनेको थियो, आँप, केरा, स्याउ, मेवा र सुन्तला छन् भनेको थियो। पहिला यसलाई सूचीकरण विधिबाट हामीले देखाउँ। जस्तै मैले के भने भन्दाखेरि एफ भन्ने कुनै एउटा समूह लिएँ, यो समूह जनाउने अक्षर भयो। एफ बराबर के के आयो त? स्याउ, केरा, आँप, मेवा, सुन्तला, यति कुराहरू परे है। आँप, केरा, स्याउ, मेवा, सुन्तला। अब यहाँनिर के के भयो त? यो एफ भनेको के हो? समूहको नाम है। अनि त्यस पछाडि यो स्याउ, केरा, आँप, मेवा, सुन्तला, यी सबै चिजहरू भनेको के भयो त? यी सबै चिजहरू भनेको समूहको सदस्य। त्यस पछाडि हामीले यहाँनिर अल्पविरामको प्रयोग गरिरहेको छौँ। यो, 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 यिनीहरू किन प्रयोग गरिएको हो त? अल्पविरामको प्रयोग के को लागि गरिन्छ त? अल्पविरामको प्रयोग चाहिँ समूहको सदस्यहरू छुट्याउन प्रयोग गरिन्छ। र यो कोष्टक र यो कोष्टक मझौला कोष्टक छन् यहाँनिर दुईटा। यी मझौला कोष्टकहरू चाहिँ किन प्रयोग भएको थिए? समूह यसले जनाउँछ। भनेको यो कोष्टक खुल्ला भएदेखि बन्द हुँदासम्ममा भित्रका चिजहरू जति सबै के हुन्छन् त, अल्पविराम बाहेक अरू सबै चाहिँ समूहका सदस्यहरू हुन्छन्। र अब हामी अर्को उदाहरण हेर्छौँ। अर्को उदाहरणमा चाहिँ म तपाईँलाई के देखाउँछु भन्दा यो दोहोऱ्याउन पाइँदैन भनेको थिएँ नि, हो त्यो दोहोऱ्याउन पाइँदैन भन्ने कुरा चाहिँ देखाउँछु है त। जस्तै मसँग के छ भन्दाखेरि यस्तो छ अरे, ल एउटा कुनै स्कुल भन्ने, ल स्कुल भन्ने अङ्ग्रेजीको एउटा शब्द छ मसँग। अब यो स्कुल भन्ने शब्दमा प्रयोग भएका अक्षरहरू हामीले सूचीकरण विधिबाट चाहिँ लेख्नु पर्यो भने समूहको रूपमा देखाउँदाखेरि के के लेख्नुपर्छ त भन्दाखेरि जस्तै मैले यहाँनिर ए भन्ने कुनै एउटा सेट नाम दिएँ, बराबर यो भनेको कोष्टक खोलियो, मझौला कोष्टक खोलियो। पहिला सुरुमा यहाँनिर एस भन्ने एउटा प्रयोग भएको छ, एस लेखेँ, अनि सी भन्ने एउटा अर्को अक्षर प्रयोग भएको छ। अब सदस्यको रूपमा लिँदाखेरि त यो सदस्य यो एउटा चिज भयो, यो एउटा चिज भयो, यिनीहरूलाई छुट्याउनको लागि अल्पविराम राख्नु पर्यो, अल्पविराम राखेँ। अनि एच भनेको अर्को भयो, अल्पविराम राखेँ। ओ भनेको अर्को भयो, अल्पविराम राखेँ। अझै अर्को ओ छ, फेरि लेखेँ, अनि एल छ। अब हेर्नुहोस् त यहाँ के भयो, यो ओ पनि त्यही अङ्ग्रेजीकै ओ हो, अङ्ग्रेजीकै त्यही अल्फाबेटहरू मध्येकै एउटा ओ हो, यो पनि त्यही ओ हो भने एउटै चिजलाई दोहोऱ्याएर किन लेख्नु, एकैचोटि लेख्नु, मसीको त बचत हुन्छ। ल एकैचोटि लेख्ने है, एकचोटि मात्र लेख्ने, यो नियम हो। फेरि मसीको बचत हुन्छ भनेर थोरैचोटि लेखेको होइन, यो चाहिँ नियम हो, त्यही भएर तपाईँले एकचोटि मात्र लेख्नुपर्ने हुन्छ। यसरी हामीले के गर्छौँ त, समूहहरूलाई लेख्छौँ। जस्तै यहाँ के भनेको छ, उदाहरण नम्बर 1 मा हेर्नुहोस्। उदाहरण 1 मा हप्ताका 7 बारहरूको समूहलाई सूचीकरण विधिबाट लेख। सूचीकरण विधिबाट लेख। जस्तै अब मैले कुनै एउटा अङ्ग्रेजीको एउटा लिनु पर्यो क्यापिटल लेटर, जस्तै मैले डी भनेर लिएँ। पहिलो बार आइतबार। अब यहाँनिर क्रमशै लेख्नुपर्छ भन्ने पनि छैन, तपाईहरुले पहिला सुरुमा सोमबार लेखेर आइतबार लेख्न पनि पाउनुहुन्थ्यो है। यसमा चाहिँ हामी क्रमको कुरालाई हामीले यहाँनिर हेर्दैनौँ। सोमबार, ल मैले त्यस पछाडि शनिबार लेखेँ, शनिबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार। ठिक छ, मझौला कोष्ठकबाट बन्द। अब हेर्नुहोस् है, अब यहाँनिर प्रश्न के छ, उदाहरण 2 मा एउटा प्रश्न सोधेको छ। उदाहरण 2 मा हामीलाई के दिएको छ, ई बराबर 2 4 6 8 10 दिएको छ, के को समूह हो भनेर भनेको छ। यो छ प्रश्न। अब यो के को समूह होला? यो हेर्दाखेरि चाहिँ के देखिन्छ, जोड गन्तीका सङ्ख्याहरू जस्तो देखिन्छ है। 2 4 6 8 10 जोड गन्तीका सङ्ख्याहरू भन्न सकियो। हुन त यो फेरि 2 को गुणाङ्कहरू पनि हुन्, तर जे होस् अहिलेको लागि हेर्दाखेरि हामीले के भनौँ, पहिलो 5वटा जोड गन्तीका सङ्ख्याहरू भनेर भनौँ है। यो पहिलो 5वटा जोड गन्तीका सङ्ख्याहरूको समूह हो।
यसरी लेख्न सकिन्छ। ल, अब यहाँनिर अभ्यास सत्रमा केही चिजहरू दिएको छ हामीलाई, अभ्यास सत्रका कुराहरू हेरौँ है त। ल, अभ्यास 17 कमा के भनेको छ? तलका समूहहरूलाई समूह सङ्केत प्रयोग गरेर सूचीकरण विधिबाट लेख भनेको छ है। ल, यसको एकमा के भनेको छ? 12 महिनाका नेपाली नामहरू, 12 महिनाका नेपाली नामहरूको समूह भनेको छ है। समूह। ल, अब 12 महिनाको नेपाली नामहरूको समूह भनेपछि मैले महिनालाई एम भनेर यहाँनिर सङ्केत राखेँ, भनेको यो समूहको नाम भयो। अनि त्यस पछाडि अब कसरी लेख्ने हो त सूचीकरणमा? पहिला मझौला कोष्ठक खोल्नु पर्यो। मझौला कोष्ठक खोलिसके पछाडि हामीले अब यसको जुन समूह छ समूहको सदस्यहरूको नाम चाहिँ लेख्दै गर्नु पर्यो है। ल, पहिलो महिना, दोस्रो महिना, चौथो महिना, आठौँ महिना, जुन पहिला लेख्दा पनि पाइन्छ, त्यो आफ्नो तरिकाले लेख्ने हो है। ल, हाम्रो पहिला सुरुमा के हुन्छ? म सुरुदेखि नै, ल बिचतिर कतैदेखि लेखेँ, ल माघ लेखेँ, ल पहिला जुन लेख्न पनि पाइन्छ है, यहाँनिर क्रमको त्यस्तो कुनै ऊ हुँदैन है। अर्को फागुन, असार, चैत, भदौ, साउन, वैशाख, जेठ पुगेन होला है, जेठ, असार भयो, साउन भयो, भदौ भयो, असोज, कार्तिक, मङ्सिर, पुस। ठिक छ, पुग्यो है। ल, 1 2 3 4 5 6 7 8 9 10 11 12। ल ठिक छ, यो भयो। यो भइसके पछाडि अर्को प्रश्न हेर्नुहोस्, प्रश्न नम्बर 2 मा छ, के भनेको छ? अङ्ग्रेजी स्वरवर्ण स्वरवर्ण भनेको के हो रे? भावेल लेटर्स को समूह। अब भावेल लेटर्समा के के पर्छन्? ए इ I O U हैन। भने पछाडि के के लेख्नु पर्यो त हामीले? ल ए भन्ने कुनै एउटा यो सङ्केत भयो र अब यो भनेको सदस्यहरू चाहिँ ए इ I O U, ठिक छ। ल अब 2 पछाडि 3 मा जाउँ। 3 मा के भनेको छ हामीलाई? 3 को प्रश्न छ, कक्षा यहाँ रोमनमा लेखेको रहेछ है। रोमन हामीले पढेको हो नि, 3 कक्षामा पढेको है। मा पढ्नुपर्ने विषयहरूको समूह। यो भनेको छ। ल अब जस्तै विषयहरू भने पछाडि मैले एस भन्ने एउटा नाम सङ्केत राखेँ, विज्ञान, अनि गणित, विज्ञान, गणित अनि सामाजिक, नेपाली, अङ्ग्रेजी, स्वास्थ्य तथा शारीरिक, स्वासा लेखेँ है मैले। अनि त्यस पछाडि अरू के हुन सक्छ? हुन त अहिले स्वास्थ्य शारीरिक पनि विज्ञानमै हुन्छ, यसलाई यहाँबाट हटाउँ। अब यो एउटा ऐच्छिक हुन्छ, यो तपाईँहरूले आफूले कहाँ के पढाइ गर्नुहुन्छ त्यो लेख्नु होला है, यसलाई छोडिदिउँ। अब त्योभन्दा अर्कोमा जाउँ। अर्को छ प्रश्न नम्बर 4। 4मा के भनेको छ? 10 भन्दा साना बिजोड सङ्ख्याहरूको समूह। हरूको समूह। ल अब हेर्नुहोस् त, 10 भन्दा साना बिजोड सङ्ख्याहरूको समूह के हुन्छ? पहिला सुरुमा 10 भन्दा सानो बिजोड सङ्ख्याहरू के के हुन्? 1, 3, 5, 7, 9। अब यिनीहरूको समूह बनाउने, मैले ओ भनेर नाम दिएँ अनि 1 अल्पविराम 2 3 अल्पविराम 5 अल्पविराम 7 अल्पविराम 9 है। ल यसरी राख्न सकिन्छ। अब 5मा हेर्नुहोस् त के भनेको छ? 24लाई निशेष भाग जाने सङ्ख्याहरूको समूह भनेको ठ्याक्कै भाग लाग्ने है। निशेष भाग जाने सङ्ख्याहरूको समूह के के हुन सक्छन् त? 24लाई, ल यसलाई मैले एफ भनेर नाम दिएँ। 1ले जान्छ, जान्छ, 2ले 12 दुना, 3ले 8 तिया, 4ले 4 छक्का, 5ले जाँदैन, 6ले 6 चौको, 7ले जाँदैन, 8ले जान्छ, 8ले जान्छ, 9ले जाँदैन, 10ले जाँदैन, 11ले जाँदैन, 12ले जान्छ अनि 24ले नै जान्छ है। ल यति लेख्ने। अब त्यस पछाडि खमा जाउँ। प्रश्न खमा के सोधेको छ? तलका समूहहरू के के समूहहरू हुन् व्याख्या लेख। के के का समूहहरू हुन् व्याख्या लेख, ए के अरे वाक्यमा लेखेर छ। ल तलका समूहहरू के का समूहहरू हुन् वाक्यमा लेख। हुन् वाक्यमा लेख भनेको छ। अब पहिलोमा हेरौँ, गाई, भैँसी, घोडा। यो के को समूह हो? जनावरहरूको, घरपालुवा जनावरहरूको समूह। हरूको समूह। अब अर्को प्रश्न छ 2मा के भनेको छ? डी बराबर काठमाडौँ, ललितपुर, भक्तपुर।
के हो यो भनेको के होला? काठमाडौँ उपत्यकामा पर्ने जिल्लाहरूको समूह। उपत्यकामा पर्ने जिल्लाहरूको समूह। ल अर्को हेर्नुहोस् त, अर्को छ 3मा नेपाल, भारत, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान, अफगानिस्तान, माल्दिभ्स अनि भुटान। यो भनेको के हो त? यी भनेका यस बराबर यस्तो भनौँ न, यो भनेको अब सार्क अन्तर्गतका देशहरू है, सार्क सङ्घ अन्तर्गतका देशहरू भनौँ न है, यो भन्न सकियो। ल अब 4मा जाउँ। 4मा के छ? भी बराबर AEIOU। यो भने के के हुने भयो त? भी बराबर AEIOU भने पछाडि अङ्ग्रेजी स्वरवर्णहरू भनौँ है। ल अब अर्को 5मा आर बराबर एक के अरे I I I I I I I V अनि भी भनेको के भयो त? रोमनमा लेखिएका रोमनमा लेखिएका पहिलो पाँचवटा सङ्ख्याहरू यो भन्न सकिन्छ नि है। ल 5 पछाडि 6मा जाउँ। 6मा ई बराबर 10, 12, 14, 16, 18 र 20 भनेको यो के भयो? यी भनेका जोड सङ्ख्याहरू कहाँदेखि कहाँसम्म? 10 देखि 20 सम्म। 10 देखि 20 सम्मका जोड सङ्ख्याहरू यो भन्न सकिन्छ। 6 पछाडि 7मा एम बराबर 5, 10, 15, 20, 25 भने पछाडि 5, 10, 15, 20, 25 भने पछाडि यो भनेको 5 को गुणाङ्कहरू रहेछन्। अब हामीले के भन्न पाइयो त? 5 को पहिलो 5वटा है, किनकि 5 एकान 5, 5 दुना 2, 5 तिया 15, 5 चौको 20, 5 पञ्चे 25, पहिलो 5वटा गुणाङ्कहरू यसरी लेख्न सकिन्छ। ल, अब अर्कोमा छ 8मा जी बराबर त्रिभुज अनि वर्ग, वृत्त अनि ल, अब यो भनेको के हो त? आकारहरूको समूह। र अर्को 9 एफ बराबर 0 भने पछाडि यो भनेको के हो त? शून्य अङ्क, शून्य मात्र लेख्दा भयो, शून्य मात्र लेख्दा हुन्छ है। ल, यसरी हामीले समूहमा राख्न सकिन्छ। समूहमा चाहिँ अब हामीले सूचीकरण विधिबाट राख्न पनि सिक्यौँ र सूचीकरण विधिमा राखेकोलाई कसरी हेर्ने, कसरी त्यसबाट चाहिँ चिजहरू निकाल्ने, कसरी बुझ्ने त्यसलाई भन्ने कुराहरू पनि हेऱ्यौँ। र यति गर्दा गर्दै हाम्रो समूह भन्ने पाठ यहीँ सकिन्छ। हामी योभन्दा अर्को कक्षामा चाहिँ हाम्रो अन्तिम पाठ बीज गणित पढ्नेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला। तपाईँहरूले घरमा पढ्दै गर्नुहोस्। केही समस्या आएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर रहेको छ 9849595895। यसमा सम्पर्क गरेर आफ्नो जिज्ञासाहरू, आफ्ना प्रश्नहरू हामीलाई सुनाउन सक्नुहुन्छ भन्दै आजको कक्षाबाट चाहिँ हामी बिदा माग्न चाहन्छौँ। धन्यवाद।